रामको घर पूर्व दिशामा छ, हरिको घर रामको घरबाट भन्दा पूर्व दिशामा छ भन्ने आयो। फेरि श्यामको घर, तर श्यामको घरको उत्तर दिशामा छ भन्ने कुरा हरिकै घरसँग जोडिएको हो। फेरि श्यामको घर कृष्णको घरभन्दा पश्चिम दिशामा छ भन्ने कुरा चाहिएन अब हामीलाई। भनेपछि हाम्रो यहाँ जोडिएको के छ भन्दा श्याम यता जोडिएको छ, यहाँ श्याम पनि जोडिएको छ भने पहिला श्यामको निकाल्न पर्यो के। श्यामको घर कृष्णको घरभन्दा पश्चिम दिशामा छ भनेपछि पहिलो नम्बरमा कृष्ण भन्ने मान्छेको घर बनाउनु पर्यो। यो पोइन्ट भनेको कृष्णको घर हो। KRISHN Krishna's house हो यो। ल, कृष्णाज हाउस। अब के भन्छ, श्यामको घर कृष्णको घरभन्दा पश्चिम दिशामा छ। अब पश्चिम दिशामा भनेको यता, यो कसको घर हो? यो श्यामको घर हो। SHYAM श्यामको घर हो, श्याम्स हाउस। ल, यो चाहिँ श्यामको हाउस हो। श्यामको घर कृष्णको घर भन्दा पश्चिम दिशामा छ भन्ने सेन्टेन्स सक्यो। अब माथिल्लोमा जाउँ। अब यहाँ पुग्दाखेरि यो सेन्टेन्सले के भन्यो त, हरिको घर रामको घरभन्दा पूर्व दिशामा छ तर श्यामको घरभन्दा उत्तर दिशामा छ भन्छ। हरिको घर कहाँ छ? श्यामको घरबाट उत्तरमा छ भने यता हुनु पऱ्यो कि परेन? This is Hari's house, होइन, ह्यारिज हाउस। ल, यहाँ हरिको घर छ, श्यामको घरभन्दा उत्तरमा छ। कसको? हरिको। अब के भन्यो, यो पनि गयो। हरिको घर रामको घरभन्दा पूर्वमा छ भनेपछि हरिको घर चाहिँ रामको घरको कता पर्छ? पूर्वमा पर्छ। भनेपछि हरिको घर पूर्वमा पर्न रामको घर कता पर्नुपर्छ? यता पर्नुपर्छ। यता भने कता? पश्चिममा पर्नुपर्छ। भनेपछि हरिको घर रामको घरभन्दा पूर्वमा छ भनेपछि रामको घर कहाँ रहेछ? रामको घर रहेछ यहाँ पश्चिममा। अब प्रश्नले सोध्यो हामीलाई कृष्णको घर रामको घरबाट कुन दिशामा पर्छ भनेको छ। कृष्णको घर भनेको यहाँ, रामको घर भनेको यहाँ छ। रामको घरबाट कुन दिशामा पर्छ भनिरहेको छ। भनेपछि यो दिशामा आयो। अब यो दिशामा आउँदाखेरि उसको घर कुन दिशामा पर्यो त भन्ने कुरा हेर्नु पर्यो। अब यस्तो स्लाइड लाइन आयो, तलतिर आयो, ध्यान दिएर सुन्ने। यस्तो छ, this is north direction, south, east र वेस्ट। मैले तपाईँहरूलाई के भनेको छु, स्लाइड लाइन यसरी गयो भने this is called north east direction. Slant line यसरी आयो भने this is called south east direction. Slant line यसरी आयो भने this is called south west direction. छड्के रेखा यसरी आयो भने नर्थ वेस्ट डाइरेक्सन। यो मध्ये अहिले कुन खालको हो? यो खालको। यो कुन हो? साउथ इस्ट डाइरेक्सन हो। त्यसो भएर option number D is the right answer हुन्छ। कुरा बुझ्नुभयो कि नै? लौ मित्र, मेरो नि छुट्यो, म नि तपाईँहरूले यसै गर्नुहुन्छ, रमाइलो हुन्छ होइन? ल, 7 बजे क्लास छ भन्ने छ, तपाईँहरू आउनुहुन्छ अहिले 8 बज्ने बेलामा कि कसो? ल साथीहरू, अहिले हामी ड्रिम हाई एजुकेसन एकाडेमीको फेसबुक पेजबाट लाइभ छौँ। लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, रमाइलो गर्नुहोस्। अहिले हामी ड्रिम हाई एजुकेसनले सञ्चालन, एकाडेमीले सञ्चालन गरेको अनलाइन क्लास विशेषमा छौँ। आज हामी आइक्यू क्लासमा छौँ। सो आइक्यू क्लास हेर्दै हुनुहुन्छ, रमाइलो गर्नुहोस्, केही कुरा सिक्नुहोस्। सिकाए जस्तो लाग्यो भने के गर्नुहोस्, साथीहरू समक्ष पनि पुर्याइदिनुहोस्। त्यसको लागि तपाईँको ग्रुप, तपाईँको फेसबुक पेज, तपाईँको फेसबुक आइडीमा एक सेयर गर्नुहोस्। एक सेयर गर्नु भने एउटा पुण्यको काम गर्नुभयो तपाईँहरूले। एक सेयर गर्नुहोस्, पुण्य कमाउनुहोस्। सबैलाई शुभकामना। ल क्वेसन हेर्नुहोस्। अब यहाँ के भन्यो भने नि PQRSTUV र W आफ्नो आफ्नो क्रम अनुसार सामूहिक छलफलका लागि बराबर दूरीमा राउन्ड टेबलमा बसेका छन्। अब राउन्ड टेबल भनेको यस्तो, अब यो सेन्टर पोइन्ट भयो। तिनीहरूको दिशा घडीको सुई घुम्ने दिशासँग मिल्छ।
घडीको सुई घुम्ने दिशासँग मिल्छ तिनीहरूको दिशा। कुरा बुझ्नुभयो कि नै? यदि भी उत्तरमा बसेको भए, भी कहाँ बस्यो? भी पहिले उत्तरमा बसेको बाटो छ, त्यसो भएर यहाँ भी भन्ने मान्छे छ। भी उत्तरमा बसेको भए यस कुन दिशामा छ भनेर सोधिरहेको छ। भी चाहिँ कहाँ बस्यो? उत्तरमा बस्यो। अब भी उत्तरमा बसेपछि यिनीहरू के गर्छ अरे? अब भीबाट सुरु भयो, तर उनीहरू के हुन्छ, उनीहरूको क्रम अनुसार सामूहिक छलफलका लागि बराबर दूरीमा राउन्ड टेबलमा बस्छन्। कतिजना मान्छे? 1 2 3 4 5 6 7 8। भनेपछि हामीले के गर्नु पर्यो? यहाँ 8वटा पोइन्ट मार्क गर्नु पर्यो। यहाँ 1 भयो, यसले 2 भयो, यसले 3 भयो, यसले 4 भयो, 4 पोइन्ट मार्क भयो नि। अझै चाहियो भने चाहिँ 45 डिग्रीमा छ, एउटा यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, यस्तो डाइरेक्सनमा उनीहरू बसिरहेछ। अब के भन्यो? बराबर दूरीमा राउन्ड टेबलमा बसेका छन्, तिनीहरूको दिशा घडीको सुई घुम्ने दिशासँग मिल्छ भनेको। अब भीबाट सुरु भयो भनेपछि के गर्नु पर्यो भन्दा घडीको सुई घुम्ने दिशाबाट राख्दै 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 जानु पर्यो दायाँबाट। भीबाट सुरु हो भने चाहिँ भी पछि को आयो? डब्लु। भनेपछि डब्लु भन्ने दादा यहाँ बस्नुभयो। अब डब्लुको राइट ह्यान्डमा को छ? कोही पनि छैन। कोही पनि छैन भने कहाँ आइपुग्यो? पीमा आइपुग्यो। पी भन्ने दादा यहाँ। पीको राइट ह्यान्डमा को छ? क्यू। को छ? आर। को छ? एस। को छ? टी। को छ? यू. अनि भी आयो। आयो कि आएन? आयो। यसरी चाहिँ उनीहरू राउन्ड टेबलमा बसेका छन् भन्छ यो प्रश्न। अब सोध्यो हामीलाई क्वेसनले के सोध्यो त? यदि भी उत्तरमा बसेको भए एच कुन दिशामा छ भन्छ। एच कहाँ छ? एच यता छ। भनेपछि एच भनेको यो डाइरेक्सन, यो डाइरेक्सन भनेको कुन हो त? अब this is north direction, this is south, this is east, this one is west हुँदाखेरि यो के भयो त? साउथ वेस्ट डाइरेक्सनमा बस्यो। कहाँ बस्यो? साउथ वेस्ट डाइरेक्सनमा बस्यो। त्यसो भएर यसको आन्सर हुन्छ साउथ वेस्ट। कुरा बुझ्नुभयो? च्याट बक्समा लेखौँ, च्याट बक्समा लेखौँ। अब यस्तो प्रश्नमा तपाईहरूले चित्र नबनाइकन सुख छैन, त्यसो भएर चित्र बनाउनु पर्ने खालको प्रश्नमा अहिले हामी ट्याकल गरिरहेछौँ। यहाँभन्दा अगाडिसम्म हामीले खासै चित्र बनाएनौँ, चित्र बनाउँदा पनि हुन्थ्यो, तर हामीले चित्र बनाउनुभन्दा छिटो कसरी गर्न सकिन्छ भन्ने तरिकाहरू सिक्यौँ। यो हामी अहिले सेकेन्ड लास्टको ट्रिक्समा छौँ। ल, अब अर्को प्रश्नमा।